सो हामी चाहिँ पोखरा महानगरपालिकाको मेयर मानबहादुर जिसी सरसँग चाहिँ केही प्रश्नको लागि आएको छौँ, जुन यो निषेधाज्ञाको समयमा के भइरहेको छ, निषेधाज्ञा पालना सम्बन्धी के कस्तो क्रियाकलाप महानगरले गरिरहेको छ र निषेधाज्ञा पालना नहुनेलाई के भइरहेको छ, यो विषयमा जुन वडा नम्बर 11 र 18बाट पनि हामीलाई कुरा आइरहेको छ, यो विषयमा पनि हामी कुरा गर्न चाहन्छौँ। सर स्वागत छ।
धन्यवाद।
सर अनि यो सर 4 जात 36 वर्गको साझा फुलबारी नेपाल भनिन्छ नि सर, यो विषयमा चाहिँ सर यदि कोही अनभिज्ञ भयो भने चाहिँ सर हामी चाहिँ वडा नम्बर 11 र वडा नम्बर 18मा गयो भने चाहिँ हामी छर्लङ्ग हुँदो रहेछौँ सर।
हजुर,
यहाँ चाहिँ बिहान र बेलुकाको समयमा सर विभिन्न जात जाति, विभिन्न वेशभूषा, विभिन्न विचारका मान्छेहरू चाहिँ इभिनिङ वाक मर्निङ वाक भन्ने रूपमा सर त्यहाँ गइरहेको चाहिँ हामीले पायौँ सर। यो विषयमा चाहिँ ओडाले पनि हार मानेको भन्ने कुरा छ सर। हामीले स्थानीयवासीसँग कुरा गर्दा ओडाले पहिला चाहिँ 1-2 दिन आएर बस्नुभएको थियो पहिलाको लकडाउनको समयमा, र उहाँ चाहिँ अहिले चाहिँ हार मानेर ओडाले पनि केही गर्न सकेको छैन भनिरहेको छ सर। यो पोखरा महानगरपालिकाले चाहिँ के गरिरहेको छ?
अब यो मेन कुरो के हो भन्दाखेरि अहिले तपाईँलाई भन्दाखेरि अब राज्यले के गर्यो के गरेन भन्ने कुरो आफ्नो ठाउँ छ। अहिलेको यो रोगको प्रकृति, रोगको चरित्र, रोगको स्वभाव हेर्दाखेरि अब के अरे एउटा स्वास्थ्य प्रोटोकल भनेकै के हो भन्दाखेरि अनावश्यक रूपमा घरबाट बाहिर ननिक्ल, अनावश्यक भिडभाड नगर, होइन होइन, अब चाहिँ दूरी कायम गर र स्वास्थ्य के अरे सरसफाइ र सरसफाइमा ध्यान देऊ, होइन होइन। अब यो स्वास्थ्य प्रोटोकल यही नै हो होइन। र हामीले पनि बेला बेलामा भनेको भने ए बाबा केही समय के अरे मर्निङ वाक नगर्दाखेरि पनि बाँचिन्छ होला नि त होइन। मर्निङ वाक गर्ने नाउँमा मर्निङ वाक गर्न आउनेले त्यो क्षेत्रमा कोरोना छोडेर जाँदैन भन्ने ग्यारेन्टी केही छैन। मर्निङ वाक गर्न जाने मान्छे त्यो क्षेत्रमा चाहिँ सुरक्षित छु भनेर जान पनि त्यति उपयुक्त हुँदैन। किन त्यहाँबाट त्यो मर्निङ वाकले स्वास्थ्यको लागि मर्निङ वाक त भन्छौँ अहिले, स्वास्थ्यमा त्यो के अरे त्यो कोरोना त्यहाँ मर्निङ वाक गए बापत त्यो कोरोना लिएर आउन पनि सकिन्छ होइन। अहिले मान्छे ब्याङ्कमा गए बापत कोरोना भएको छ, होइन होइन। अनि त्यति मात्र नभएर त्यहाँ के अरे अरू अब के अरे अरू त्यो के अरे अरू अरू क्षेत्रमा जाँदाखेरि पनि अब के अरे वर्कसपमा गए बापत कोरोना हुन सक्ने सम्भावना देखिएको छ, अरू भिडभाडमा गए बापत कोरोना हुन सकेको छ। हामीले त भन्दै आयो के भन्दा केही समय हाम्रा यस्ता कुराहरूलाई बन्द गरौँ, होइन होइन। त्यति मात्र हो र अब त्यहाँ के अरे एउटा वडाको कुकुर बोकेर मर्निङ वाकको नाउँमा लिएर जाने, अर्को वडा गएर फोहोर गर्ने, यो खालको चलन पनि छ नि होइन। सब पोखराका सबै नागरिकहरूको यो चाहिँ क्यारेक्टर होइन भन्छौँ अहिले। हामीले त वास्तवमा चाहिँ भनी भनी पनि के राखेका छौँ, मर्निङ वाक गर्नु चाहिँ अरू अरू कुरा गरे भयो नि त, कोठामै रहेर मेडिटेसन गरे भयो, योगा गरे भयो, होइन होइन। आफ्नै घर छ भने तल माथि त 5-7 चोटि वाटर झर्नु भयो। हामीले के भन्दाखेरि मान्छेहरूलाई यो के अरे भिर खहन लागेको गाईलाई राम भन्न सकिन्छ, काँध थप्न सकिन्न भन्ने हेरेर होइन, हामीले त्यसलाई कम्तीमा पनि नजानुहोस् भनेर अनुरोध गर्ने हो होइन। मान्छेहरूको मान्छे सचेत मान्छे भनेको त सचेत प्राणी नै हो होइन। नजाऊ भन्दाखेरि जान्छ र अब आफूहरूले आफूलाई पर्ने समस्या निम्त्याउँछ भने र आफूलाई मात्रै निम्त्याउने होइन अरूलाई पनि ट्रान्सफर गर्छ भने त्यहाँभन्दा महा गल्ती महा भुल के होला होइन। अब हामीले तपाईँले भने हामीले लायौँ, हामीले के अरे पुलिस पनि प्रयोग गर्यो, जनप्रतिनिधि पनि प्रयोग भयो, मान्छे पशुलाई नै वास्तवमा चाहिँ छेक्न सकिन्छ, चेतनशील मानिसलाई त छेकेर त छेक्न सकिँदैन नि होइन। त्यति कुरो त बुझिदिनु पऱ्यो नि होइन।
सर यो जुन मर्निङ वाक इभिनिङ वाक जानेले चाहिँ असर पुर्याइराख्नु भएको छ, अनि त्यहाँको स्थानीयवासीले चाहिँ हामीलाई के भन्नु भन्यो भन्दाखेरि अब यदि यो जुन निषेधाज्ञा थपियो भने चाहिँ निषेधाज्ञा थप्नुको मेन मुख्य कारण भनेको नै मान्छेहरू निषेधाज्ञा नहुँदा आफ्नो काममा जान्छन्, मर्निङ वाक इभिनिङ वाक हिँड्दैनन्, हामीलाई अलि सहज भयो। तर निषेधाज्ञा गर्नु भनेको झन् मर्निङ वाक जाऊ इभिनिङ वाक जाऊ भयो, हामीलाई झन् बढी रिस्क भयो, निषेधाज्ञा गरेर चाहिँ झन् हामीलाई बढी रिस्क भयो भनेर चाहिँ सर स्थानीयवासीले चाहिँ हामीलाई भन्नुभएको छ। सर यो विषयमा के छ, के गर्ने सर?
अब
यो निषेधाज्ञाको फाइदा बेफाइदा के छ सर?
होइन, यो के अरे लगभग चाहिँ त्यो मैले भने जो चाहिँ मर्निङ वाक अथवा टहलिन होइन समय पास गर्न जुन तरिकाले गए पनि यो तरिका बेठिक हो।
हजुर हजुर
किन भन्दा राज्यको स्वास्थ्यको प्रोटोकलले भनेकै के छ भने अनावश्यक काममा बाहिर ननिक्ल, होइन, भिडभाड नगर, हो कि होइन? अब हामीले देखिरहेको छौँ अहिले चाहिँ निषेधाज्ञा जारी गरेको छ, मान्छे अब तपाईँहरू आज पानी नपरे भए तपाईँहरूले पनि देख्नुहुन्थ्यो होला, बाहिर बरन्डा आएको छ, 5-7 जना मान्छे जुम्म भएर बसेको छ, होइन होइन। आज चाहिँ व्यापारिक के अरे उसमा मलहरूमा पनि कोरोना त देखिन थाल्यो त होइन, हाम्रो चाहिँ विशाल बजारमै देखियो होइन। म अब भन्दाखेरि त्यो साथीमा के अरे सुन्दरी बजारसहित पुगेको भन्ने पनि आइरहेको छ अहिले। अब यस्ता कुरा लापरवाहीका कारणले एउटा कुरो के हो भन्दाखेरि बाँचेन चाहिँ भोलि पैसा नै कमाउने होला, बाँचेन पैसा चाहिने होला, होइन होइन। अब यो रोग कस्तो छ भने पैसा भएर पनि उपचार नहुने रोग छ यो।
हो कि होइन?
हो।
अब पैसा भएर पनि पैसाको चाहिँ ठेलो मेलो गर्छु, जहाँ के अरे हेलिकप्टर काठमाडौँ लगेर बाँच्छ, हेलिकप्टर लान्छु भन्दा पनि लानु नसक्ने बेला भइसकेको छ नि त अहिले त होइन।
हो सर।
अनि लैजाउँला आफ्नो ढाँचा होइन, किन भन्दा त्यसो जोगो गर्दा गर्दै व्यवस्थापन गर्दा गर्दै उसो मान्छेको चाहिँ प्राण जाने स्थिति त हिजोको चाहिँ सहज स्थिति छैन नि होइन। यो बेलामा हाम्रो अनुरोध के भने लापरवाही नगरिदिनुहोस् न, होइन होइन, जे भनेको छ त्यो मात्रै गरिदिनुहोस्। नभए भने अब अनि मान्छेलाई भनेकै छ जथाभावी नहिँड, जे पाए त्यहीँ नखाऊ, जहाँ पाए त्यहीँ नगाऊ। अहिले त के भएको छ भन्नु न होइन, अहिले त कम्ती अनि वल्लो घरको पल्लो घर नजाऊ भनेको हो नि त होइन। त्यो चाहिँ चाहे त्यो के अरे निषेध आज्ञा जारी गरेको बेला होस् चाहे नहोस्, होइन होइन। अरू सहज बेलामा पनि कम्तीमा पनि तपाईँले आफ्नो छिमेकीको पनि के अरे नजानुहोस्, छिमेकी पनि तपाईँ कहाँ आउनु नदिनुहोस्। त्यति मात्र होइन, यता आफन्त कहाँ नजानुहोस्, होइन होइन। किन भन्दा आफन्त कहाँ जाँदा नि मैले मेरो आफन्त कहाँ म जान्छु भने मैले कोरोना लिएर गएको पनि हुनसक्छु नि त होइन। म त्यहाँ मसँग नहुन सक्छ, मेरो आफन्तसँग कोरोना भएको पनि हुनसक्छ नि त, सक्दैन भने त्यस यो परिस्थितिलाई पोखरा जस्तो सचेत ठाउँले नै बुझ्दैन भने अरू ठाउँले के गर्ला, होइन होइन। समस्या त्यहाँनिर होइन, निधाएकालाई उठाउन सजिलो हुन्छ होइन, बुझेर पनि के अरे स्वाङ पारेर निधाएकालाई त गाउरीले पानी लगाएर खनाए पनि गाह्रो त हुन्छ होइन।
हजुर सर, अनि अब यो पोखरा महानगरले चाहिँ यो थाहा पाइसकेपछि, यो भइसकेपछि अब के गर्छ भन्ने चाहिँ जिज्ञासा छ सर। अब के हुन्छ सर? 11, 18मा चाहिँ एकदम चाप बढेको छ सर।
अब 11, 18लाई हामीले गर्ने के हो भने सुसूचित गर्ने हो, होइन होइन, खबरदारी गर्ने हो, होइन होइन, हाम्रो जनशक्ति अनुसार रोक्ने हो, होइन होइन।
हो सर।
ती प्रयत्न हामी हिजो नि गरेका थियौँ, आज नि गर्छौँ र भोलि पनि गर्छौँ हामीले त्यसलाई होइन।
हजुर हजुर हजुर
त्यति मात्रै यदि 18 र 11 मात्रै होइन, अरू चाहिँ पामेतिरको कुरा गर्नुहुन्छ भने त्यस्तै मान्छे चाहिँ अहिले त अलिकति कम भएको छ सुरक्षा निकाय परिचालन गरिसके पछाडि, होइन होइन।
हजुर
अब त्यो त पनि यता के अरे यता चाहिँ के अरे कुनै होटलहरू नखोलिराखेको बेलामा केही पनि हिँडडुल गर्न पनि अलिकति सतर्क भएर हिँड्ने बेलामा त्यता त केही छैन भने मान्छे हुर्र जाने गर्थे होइन। त्यतिमा अरू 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 ठाउँहरू पनि हाम्रो त्यस्ता छन् नि त होइन। होइन, त्यहाँ गाउँ छ, आरबा होला अथवा भरत पोखरी होला अथवा सिसुवाका विभिन्न ठाउँहरू होलान् या बेगनास ताल होला। यी ठाउँहरूमा मान्छे के ठान्छ भने नि मान्छे चाहिँ के अरे घर बस्न पट्यास लगाएको हो भने पनि यो बेलामा थोरै के अरे पहिलाका मान्छेहरूले भन्ने गर्छ नि होइन, तिलबारे के अरे बार बारे तिल जोगिन्छ है भन्छ नि होइन। अब त्यो त जान्दिनु पऱ्यो नि मान्छेको त होइन।
हवस् हो सर, यो झन् अनि सर यो तपाईँले भन्नुभयो कुडर काउँ पामे जताततै मान्छे चाहिँ हिँडिरहेछन् सर मर्निङ वाक इभिनिङ वाकलाई सर।
मर्निङ वाक र इभिनिङ वाक भन्नुभन्दा पनि अब फुर्सद भएपछि चाहिँ अनावश्यक बाहिर निक्लिदिइहाल्ने
यो अनावश्यक बाहिर निस्किराख्नु भएको छ सर। सर अनि यसरी निस्केपछि त सर निषेधाज्ञा गर्नेको त अर्थै रहेन नि सर।
होइन।
त्यसो भने त निषेधाज्ञा त रोकिदिए नि हुन्थ्यो नि त सर।
अहिले तपाईँले भने यार यो निषेध आज्ञा भएका बेलामा निषेध नजिक नजिकका ठाउँमा टाढा मान्छेहरू जति अब तपाईँ अस्ति घटनै घट्यो त होइन, लेखनाथदेखि आएर पौडी खेलेर त्यो ड्याममा सिल्टेसन ड्याममा डुबेर मान्छेको मृत्यु नि भयो नि त होइन। भनेर भने पौडी खेल्ने त होइन, ताल पनि थियो होइन, ठुला ठुला साना जस्ता खोजे त्यस्तै तालै थिए, हो कि होइन।
हजुर हजुर
अनि कहाँदेखि आएर भन्नु न एकछिनलाई, अनि त्यो एउटा चाहिँ नयाँ ठाउँ हो, भोलि लेदो भएको ठाउँ हो, म चाहिँ जोखिम हुन्छ भन्ने त मान्छेले फिलिङ त त्यति कन्सियस त भइदिनु पऱ्यो नि, परेन र भने होइन।
पऱ्यो सर।
किनभने सधैँ मान्छेको ड्युटी राख्न त सकिँदैन नि होइन। अहिले मैले तपाईँले भने यहाँनिर अहिले जस्तै पामे यता के अरे पामेतिर जान चाहिँ टाढातिरको मान्छे होइन कि अब नजिक नजिकको मान्छे फुतु फुतु जाने कामहरू हुन्थ्यो होइन। अहिले निषेधाज्ञा भयो भने चाहिँ साधनहरू नचलायो भने त्यतातिर जान रोकिएकै छैन। अब रह्यो के भन्दाखेरि यो चाहिँ सरङको के अरे 18 र 16मा के अरे 11मा अब यो काउडाँडातिर जाने चलन छ। हामीले पहिले देखाउँदा केही समय हामीले चाहिँ रोक्यौँ पनि, के अरे नजान भने पनि निर्वाचित जनप्रतिनिधि हाला भएको तपाईँले भने चाहिँ साँच्चै हो, कति दिन गोठालो लाउने हो होइन होइन, ती सबै कुराहरू भएको छन् होइन।
हजुर
त झनै यो चाहिँ निषेधाज्ञा गरे भने निषेधाज्ञा त रहरले गरेको त होइन नि त होइन।
हो सर।
मान्छेको घुलमिल भयो, अब समुदाय लेभलमा चाहिँ के अरे जुन अहिलेको डरलाग्दो रोग प्रवेश गर्यो, प्रवेश नगराउनलाई पनि त्यो काम गर्नु खोजेको हो नि त हामीले होइन। अब त्यसलाई चाहिँ मान्छेलाई मैले अहिले भनेर बल प्रयोग गरेर मात्रै यो निषेधाज्ञा भनेको त कुनै लडाइँ भएर कुनै चाहिँ कन्फ्लिक्ट भएर बनाएको त होइन नि होइन। यो त एउटा चाहिँ अदृश्य रोगसँग लड्न के अरे सुरक्षित हुनको लागि गराएको हो नि त यो त होइन। यो त आम नागरिकहरूको जिम्मेवारी हो नि त होइन। अहिले चाहिँ पुलिसले हेरेन भन्छ क्या, पुलिस पनि नागरिक होइन र होइन, पुलिसलाई पनि डर छैन र, समातेन भन्छ, समात्न जाँदाखेरि त कोरोना भएको पो पर्ने हो कि होइन होइन। अहिले तपाईँ स्याङ्जा गएर आएका 19-20 जना अहिले क्वारेन्टाइनमै बस्नु परिरहेछ, सशस्त्रमा देखिएको छ, आर्मीमा देखिएको छ। अब त्यो सामूहिक रूपमा बस्ने ठाउँमा देखेपछि स्थिति के होला होइन होइन। यो सबभन्दा मोरल्ली चाहिँ बाँधिनु पऱ्यो कि हामी त होइन। यो ऐन कानुनले बाँध्नुभन्दा पनि मलाई भन्नु चाहिँ अहिलेको चाहिँ निषेधाज्ञा पनि नागरिकहरू स्वास्थ्य प्रोटोकलहरू अनुसार चल्ने हो भने प्रशासनले अथवा हामीले त्यो गर्न पनि जरुरत छ जस्तो मलाई लाग्दैन अहिले। तर यो निषेधाज्ञाले जान्न के पऱ्यो भने हामीले लापरवाही गऱ्यौँ भने राज्यले अलिक कडा स्टेप चाल्छ है, त्यसो भएर हामी आफू आफू के अरे आफ्नो अनुशासित ठाउँमा बसौँ है भनेर अरू कुरा गर्नु, कोरोनालाई रोक्नु भन्दा पनि मान्छे के अरे हामी नागरिकहरूलाई चाहिँ अनुशासित सिक्नको लागि र सिकाउनको लागि नै गर्नुपर्ने आवश्यकता बन्या हो कि हो त।
सर अनि जुन यो तनहुँ र कास्कीको जुन बोर्डर रहेको छ नि सर, त्यहाँबाट चाहिँ हामी त्यहाँबाट कम्प्लेन आएपछि हामी त्यहाँको पनि दृश्य लिन पुगेका थियौँ सर। त्यहाँको बारे पनि म सोध्न चाहन्छु सर। त्यहाँ चाहिँ के छ भन्दाखेरि मालवाहक गाडीहरू छिरिरहेको क्रममा चाहिँ सर त्यहाँ बाहिरबाट चाहिँ हामी सिभिल ड्रेसमै गएको थियौँ सर। हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि एक गाडीमा कतिजना छ, दुईजना छ, ल जा भनेर पठाउने चाहिँ प्रचलन रहेछ सर। त्यहाँको त्यस्तो प्रचलन रहेछ सर। सर हामीले चाहिँ त्यहाँ गाडीभित्र अन्य लागु औषध छ भनेर पनि छैन भनेर पनि हामी भन्न सक्दैनौँ। त्यो गाडीले अन्य मान्छे बाहिरबाट ओसारे छ भन्न छैन भन्न पनि हामी भन्न सक्दैनौँ सर। सर त्यो विषयमा चाहिँ त्यहाँ कडाइ हुनपर्छ कि पर्दैन सर? त्यो त मुख्य हो नि सर।
होइन, हामीले त्यो मात्रै होइन, हाम्रो छोरेपाटनतिरको नाका होइन मुख्य गरेर दुईवटा नाका हाम्रा होइन।
छोरेपाटनको नाका पनि हजुर।
अब अरू नाका भनेको त अब गण्डकी प्रदेशभित्रकै भए होइन होइन।
हजुर हो
अब यता लमजुङतिर यता कर्पुटारतिर आउने कुरो होइन, यता माथि नाउरानातिर आउने कुरो, अब यो चाहिँ हाम्रो प्रदेशभित्रका भए।
हजुर
यी नाकाहरूलाई चाहिँ अब चाहिँ बाहिरका मान्छेहरू आउन सक्ने नाकाहरू कतितिर पर्दैन नि होइन। जुन अब चाहिँ कोत्रेको नाका र चाहिँ हाम्रो चाहिँ छोरेपाटनको नाका भनेको त यो चाहिँ तेस्रो मुलुकबाट पनि मान्छेहरू आउन सक्ने होइन होइन, चाहे त्यो लुकीसिपी होस्, चाहे हागाहागी होस् होइन, चाहे मालवाहक गाडीमा होस्, अथवा तपाईँले अझ भन्छु मैले मेरो फिलिङ भनेको त बिहा अहिले मेन जनशक्ति बाहिर पठाउने एउटा मेन पावरहरू हुन्थे, दर्ता गरेर बस्थे, पठाउँथे।
हजुर छोरेपाटन हो सर हो
अहिले कम्ती यो चाहिँ के अरे विषम परिस्थितिमा अब मान्छेहरू सप्लाई गर्ने भित्रैका एजेन्टहरू पनि क्रियाशील रहेका हुन् कि अवैधानिक होइन होइन, अवैधानिकै भन्छु मैले होइन, अवैधानिक र के अरे मेन पावर सप्लायर्स हुनुहुन्छ नि होइन। अब यहाँ कामदारहरू हाम्रा निर्माण व्यवसायले पनि त्यसलाई ध्यान नदिने, किन भन्दा हामीले भनेकै त्यही होइन, जो निर्माण व्यवसायले काम गर्न चाहन्छ, काम गर्छु भन्छ, काम गर्नुपर्ने पनि छ र हाम्राको चाहिँ काशीको अथवा चाहिँ गण्डकी प्रदेशको मेन पावरभन्दा बाहिर ल्याउनुपर्छ भने कम्ती कसले कति जनशक्ति कहाँबाट कसरी ल्याइयो, को ल्याइयो भन्ने कुरो जिल्ला प्रशासन कार्यालयमा। अब किन भन्दा हामीले त महानगरपालिका नै भने भन्नु त महानगरपालिका मात्रै जिल्ला होइन फेरि पनि होइन। अब किन भन्दा महानगरपालिका मात्रै होइन, जिल्लामा पनि दर्ता गराएर दर्ता गराऊ र कस्तो ठाउँबाट ल्याएको र तिनीहरूको स्वास्थ्यको बारेमा परीक्षण गर्ने अधिकार त राख्छ नि प्रशासनले होइन होइन। किनभने यहाँ स्थानीय के अरे जनताहरूलाई सुरक्षित गर्नु पनि त्यो गर्नुपर्ने जरुरत छ नि त होइन। त्यसो गराएर गर्नुपर्छ भन्दा भन्दै पनि तपाईँले भने यहाँनिर नाकाहरू राज्यले एक जिल्लाबाट अर्को जिल्ला जानको लागि त एक खालको निषेधाज्ञै जारी गरे जस्तो छ नि त होइन। होइन, जिल्ला अन्तर जान पाइँदैन, घुम्न पाइँदैन भनेको छ नि होइन। अब त्यत्रा त्यहाँ यो त कोत्रे त के अरे अन्तिम अन्तिम नाका नै हो होइन, त्यत्रा ठाउँबाट कसरी छिरेर आयो भन्छु कि मैले त होइन।
अन्तिम छ सर।
अनि यदि त्यसरी छिरे आउने भने किन त्यहाँ चाहिँ वर्दीधारी राख्नु पऱ्यो होइन होइन, किनभने तिनलाई अन्त काममा लगाएको हो नि त होइन।
त्यही सर, हो सर, हो सर,
अनि त्यसो भएको कारणले अब हामीले आज पनि भने चाहे कडाइका साथ त्यहाँ के अरे अब यो 12 दिन 5 दिन पछाडि पनि कडाइका साथ त्यसलाई रोक्नै पर्छ होइन। हाम्रो समस्या के हो भन्दाखेरि हाम्रो लोकल समस्या भन्दा बाहिरको समस्या हो नि त होइन।
हो सर,
आज वर्कसपहरूमा मान्छे बाहिरबाट आएका छन्, त्यहाँ आज दुईवटा कोरोना देखिसक्यो होइन होइन।
हो सर,
ती मान्छे बाहिरबाट नआएको आएकोमा ती मान्छेले कतिलाई भेटा होलान्, कतिलाई फैला होलान्, यो त संवेदनशील कुरो त हो नि त होइन।
हो सर, हो सर,
अनि त्यति मात्र होइन, अब चाहिँ यहाँ बाटो अब हामी चाहिँ हामीले मगाएका 20 जना मान्छे कहाँ के अरे बाटो चाहिँ के अरे ओभरले गर्नलाई बोलाएका, हामीले के भन्दा विधिवत ल्याएका थियौँ, एउटा क्वारेन्टाइनमा राखेका थियौँ, के अरे अब चाहिँ सब परीक्षण गरायौँ, सब परीक्षण एउटालाई देखियो, एउटालाई देखि फेरि 7 दिन बस्नु पऱ्यो 19 जना, एउटालाई त आइसोलेसन वार्डतिर लैजाउँला, 7 दिन बस्नु पऱ्यो। हिजो मात्रै PCR ल्याए होइन होइन, त्यो के अरे सब ल्याए, रिपोर्ट आउला, रिपोर्ट आउँदा 19 जनालाई देखियो भने हाम्रो प्रयत्नले नै के लाउँदो रहन्छ नि होइन।
हो सर,
एकजनाले देखियो भने 19 जनालाई देखेन भने ग्यारेन्टी त छैन नि त होइन।
छैन सर।
सर भने नदेखियोस् हाम्रो शुभेच्छा, किन भन्दा जे जे उद्देश्यले ल्याएको थियौँ त्यसैमा प्रयोग गर्न पाऊँ। अब भइहाल्यो भने त भइ त हाल्यो होइन होइन, समस्या छ। तपाईँले भने कडाइ कडाइ कहाँ कडाइ गर्ने हो भन्ने कुरो चाहिँ त्यो लगभग चाहिँ हामी त अरू नाकाहरू जस्तै के अरे मुगलिनमा नाका छ, नारायणघाटमै छ, अरू अरू ठाउँमा पनि छन् नि नाकाहरू त होइन।
हजुर,
त्यो नाकाबाटै रोकिदिने हो भने त बिचरा चढेर आएको त हाम्रो यहीँका मान्छे चढेर आउने हो नि आयो भने नि होइन होइन। ती मान्छेले ल्याउनु बेठिक छ, त्यो म पनि मान्छु अहिले यहाँ होइन होइन। किनभने जिल्ला अन्तर जान पाइन्न भनेपछि त नजानु पऱ्यो नि होइन। अहिले चाहिँ यसलाई लापरवाही गर्दाखेरि यसको परिणाम त भोलि ठुलो नोक्सानी हुने परिणाम पनि आउन सक्छ नि त अहिले। अब अहिले बाहिरबाट आएको मान्छे 2-3 जनामा देखियो भने 2-3 जना त्यता 3-4 जना अझै अझै धेरै ठाउँ भेटिँदाखेरि कहाँ कहाँ पुग्ला होइन होइन। 1ले 2, 2ले 4, 4ले 8, 8 दुना 16, के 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 हुन्छ नि एक खालको। यो त डर लाग्दो कुरो त छ नि त होइन।
हजुर सर। अनि जुन यो मैले चाहिँ हेरेको थिएँ सर, यो 13 करोडको विषयमा हाम्रो विज्ञप्ति पनि जारी भएको थियो नि सर। त्यो विज्ञप्तिमा चाहिँ 13 करोड होइन 13 लाख मात्रै चाहिँ तलमाथि भएको भन्ने कुरा आएको थियो सर। यो विषयमा के हो सर खास कुरा?
त्यो अब एउटा कुरो के हो भने नि, अहिले हिजो स्थानीय त निकाय हुँदाखेरि आफ्नै के अरे लेखा परीक्षकहरूले काम गरेर त्यसलाई रिपोर्ट बनाउँथे होइन।
हजुर। हजुर।
अब यो महालेखा अहिले मलेपाले लेखा परीक्षण गर्यो, किनभने मलेखाले लेखा परीक्षण गर्ने यसको अधिकार हुन्छ, क्षेत्र हुन्छ र राम्रो देखेकोलाई राम्रो भन्छ, नराम्रो देखेकोलाई नै नराम्रो भन्छ। र के अरे बेरुजु देखिएका बेरुजु पनि कोही फिर्ता गर्नुपर्ने बेरुजु हुन्छ, कोही चाहिँ के अरे व्यवस्थापन गर्ने बेरुजु हुन्छ होइन, फरफरै गर्नुपर्ने बेरुजु हुन्छ, कोही नीतिगत बेरुजु हुन्छ। अब यसलाई तपाईँलाई चाहिँ प्रश्न भन्दाखेरि महालेखाले देखाएको कुरै हो त्यो होइन, मैले मात्रै भनेर होइन, महालेखाको एउटा प्रतिवेदन हेर्नुभयो भने प्रश्न देखाइन्छ।
हजुर।
अब पहिले के भन्दाखेरि प्रारम्भिक रिपोर्ट दिँदाखेरि 13 करोड 73 लाख हिसाब मिलान हुन बाँकी भनेकै हो अहिले। त्यो हिसाब मिलान के त नि भन्दा हाम्रो अहिले सञ्चित खाता भन्ने हुन्छ, आम्दानी खाता हो त्यो अहिले। त्यो सङ्घीय सरकारको पनि पैसा त्यहाँ आउँछ, के अरे हाम्रो चाहिँ प्रदेश सरकारको पैसा पनि त्यहाँ आउँछ, महानगरपालिकालाई आउने र महानगरपालिकाका विभिन्न शीर्षकमा उठेका राजस्वहरू पनि त्यहाँ जम्मा गर्नुपर्ने हुन्छ अहिले। त्यो भनेको सञ्चित खाता हो र त्यसबाट त्यही एउटा खाताबाट कहाँ खर्च भयो कहाँ आम्दानी भयो भन्ने कुरो देखिने व्यवस्था अहिले गरेको छ अहिले। त्यो बेलामा भएको प्रारम्भिक रिपोर्ट आउँदाखेरि के भन्दाखेरि 13 करोड 73 लाख यो चाहिँ हाम्रो आम्दानीको खाता नदेखिएको साँच्चै हो अहिले। अब के भएर रोकियो भन्दाखेरि हाम्रा 33 वडामा बाट सञ्चालित 33वटा हाम्रा खाताहरू थिए विभिन्न ब्याङ्कमा। त्यो ब्याङ्कको पैसा ट्रान्सफर यता नभएको कारणले त्यो चाहिँ त्यो बेलासम्म भएन, नभइसकेपछि त अब केही केही तपाईँलाई भन्दाखेरि अब केही केही चाहिँ अब त्यो नगद लेखे उठाएका चाहिँ केही केही जिम्मेवार मान्छे चाहिँ रह होला होइन होइन, अर्धघटी आउँछ, पैसा आएको त देखिनु पऱ्यो होइन। जिम्मेवार मान्छे चाहिँ के भन्छ आर्थिक मसान्तसम्म असार मसान्तसम्म जम्मा गर्छु भनेर राखेको पनि हुनसक्छ क्या। अनि त्यो बेलासम्म जम्मा गरेन भने त त्यो त जवाफदेही त ऊ हुनुपर्छ होइन। त्यो खालको रह्यो, त्यो चाहिँ साँच्चै हो।
हजुर सर, असार मसान्तसम्म त्यो निस्किएन भने चाहिँ के हुन्छ सर?
अनि त्यो लेखिएन भने त्यो के अरे बेरुजो हुन्छ, बेरुजो भनेको त्यो असुली गर्नुपर्ने बेरुजो हुन्छ क्या होइन, कुरो बुझ्नु होइन। अनि त्यसको भयो के भन्दाखेरि अनि हामीले त्यहाँ प्रारम्भिक रिपोर्ट लिएर आएपछि प्रारम्भिक रिपोर्ट भनेको त यो सही भनेर एउटा चित्र देखाउने हो नि त होइन।
हजुर सर। हजुर। हजुर।
र त्यसको चाहिँ निश्चित 35 दिनभित्र समपरीक्षण गर्न पाइने, कहीँ कहीँ त्यो के अरे लगाएको चाहिँ केही त्यस्तो कहीँ त्यो त्रुटिहरू भएको छ, त्यो उसो महालेखाको त्रुटि होइन कि के अरे कार्यालयका त्रुटिहरू त त्यसलाई चाहिँ के अरे जम्मा गर्नुपर्ने देखाउनु लिएर फरफरा गर्नुपर्ने छन् लिए भनेर त्यहाँबाट म्याद दिएको हुन्छ होइन। त्यो बेलामा प्रारम्भिक रिपोर्ट प्राप्त गरिसकेपछि हामीले प्रयत्न गऱ्यौँ, 12 करोड रुपियाँ हामीले फरफर गऱ्यौँ अहिले होइन।
हजुर।
1 करोड 73 लाख यद्यपि अहिले छ नै अहिले। त्यो 1 करोड 73 लाख रुपियाँ यदि राजस्व र लेखाले त्यसलाई मिलाउन सकेन भने त्यो जिम्मेवार मान्छेले चाहिँ अब त्यो कारवाही त हुन्छ नै होइन होइन, कारवाही मात्रै होइन, चाहिँ के अरे राजस्व हिनामिना भनेर त्यो यो मुलक जाहेर खान लायक छैनस् भनेर कारवाही गर्नुपर्ने आवश्यकता हुन्छ होइन। त्यो व्यक्तिबाट असुल उप गराएर जाहेर खान तिमी जाहेर खान लायक छैनौ भन्नुपर्ने आवश्यकता हुन्छ होइन। अहिले हामीले भनिरहेका छौँ त्यहाँ चाहिँ हाम्रो लेखाको र राजस्वकोलाई राखेर यो के हो त, अनि उहाँहरूले भन्नुभएको छ पैसा आएको छ भने कहाँबाट आयो, कहिले आयो, कुन कुन खाताबाट आयो अथवा कहाँबाट आयो, त्यो कुन कुन ब्याङ्कबाट आयो, कहिले जम्मा भयो, यो पहिले जम्मा हुनुपर्ने पैसा किन जम्मा भएन भन्ने खोज्ने दायित्व दिएर चाहिँ अब 2-4 दिनमा त्यसको रिपोर्ट पनि आइपुग्छ
सो के छ भन्दाखेरि जनताले चाहिँ सर यो जुन निषेधाज्ञा अगाडि चाहिँ विरोधहरू भइरहेको थियो सर, महानगरमै आएर प्याम्पलेट्सहरू लिएर 13 करोडको विषयमा विवाद उठिरहेको थियो सर। अनि जनताको चाहिँ के सोच आएको छ भन्दाखेरि सर, के भनिराख्नु भएको छ भन्दाखेरि जुन निषेधाज्ञा गरियो र 13 करोडको विषयमा जनताको मुखमा बुझो हालियो, अब चाहिँ महानगर पन्छियो है भन्ने कुरा, महानगर पन्छिनलाई जनताको मुखमा बुझो हालियो भन्ने कुरा छ सर।
होइन। अब एउटा कुरो के हो भने नि त्यो जनताको मुखमा बुझो हाल्ने, त्यो बुझो हाल्ने हामी नै यहीँका नागरिक हौँ होइन होइन।
हजुर हजुर हो सर।
अब त्यो के अरे निषेधाज्ञा जारी गरिसके पछाडिको पछाडिको दिन हामी पनि फेरि माथिल्लो लोकतिर जाँदैनौँ होला, हो कि होइन?
हजुर हजुर
हामी नि यहीँ बस्नुपर्ने होइन। त्यसमा चाहिँ बुझो हालियो भन्नुभन्दा पनि मिडियाहरू देखाउन लिएर नागरिक पनि कुरो बुझ्दैन के पऱ्यो भने होइन, वास्तविकता के हो होइन होइन। पहिले सुरुमा त आयो 13 करोड भनेर आयो होइन, हामी 13 करोडै भइयो, खै मेयर 13 करोड भनी आयो होइन।
हजुर
हाम्रो पनि त स्वाभिमान छ नि त होइन, होइन होइन, हामी पनि नागरिक हो नि त होइन।
हजुर हजुर हजुर
हामीले गल्ती गरेका छौँ भने हामी फाँसीमा झुन्डिन तयार छौँ, तर सबै कुरो यत्रो के अरे महानगरपालिकाको नेतृत्व सबै कुरा जिम्मेवारी हुन्छ, जवाबदेहिता हुन्छ, तर त्यो यत्रो अब त्यहाँ के अरे राजस्व चाहिँ उठेको हुन्छ, थुप्रै योजनाहरू कार्यान्वयन भएका हुन्छन्। एउटा योजनामा कसैले वडाले गल्ती गर्ला होइन होइन, अथवा कुनै कर्मचारीले गल्ती गर्ला, त्यसको जवाफदेही त हामी हुनुपर्छ त्यो त होइन। तर वास्तविकता सत्य र तथ्यमा आधारित नभइकन 13 करोड खोइ भन्नु त्यो नैतिकता हो कि होइन भन्छु कि मैले होइन। तर 13 करोड खोइ त हामी देखाउनु पर्छ, 12 करोड त देखाइसक्यो हामी त होइन। 1 करोड 73 लाख खोइ भन्दाखेरि समय सान्दर्भिक हुन्थ्यो कि होइन, किन भन्दा त्यो त महालेखाले पनि देखाएको छ बाबा, त्यो बेरोजु नै भने होइन।
हिसाब मिलान गर्नुपर्ने भनेको छ। हिसाब मिलान भएन भने जसले गल्ती गरेका हुन्, जसले कमजोरी गरेका हुन्, तिनीहरू कारबाहीको भागीदार त हुन्छ नि त होइन। हामीले कारबाहीको प्रक्रिया अगाडि बढाइसकेका छौँ होइन, तर हार्ड एन्ड फास्ट आजको भोलि नै कारबाही हुने त हुँदैन नि होइन। बिस्तारै उसले कुनै अपराधी रहेछ भने पनि अनुसन्धान गरेर सफाइ दिने मौका, सफाइ लिन सक्छस् भने लिएर है भनेर गएर चाहिँ उयो चरालाई बसेको चरालाई मार्नभन्दा त बसेको चरालाई उडाएर मार्न मजा हुन्छ नि त होइन, हुन्न भने होइन। त्यसो भएको कारणले म तपाईँहरूसँग के भन्छु भन्दाखेरि जुन गतिविधि आयो नि होइन, त्यो मलाई भन्नुहुन्छ भने यो कोरोनाभन्दा नि एकदम डरलाग्दो गतिविधि हो भन्छु मैले होइन। मेरो जिन्दगीमा म त्यो फिलिङ गर्छु क्या, किन भन्दा कि म त्यसमा चुकेको हुनु पऱ्यो, कि मैले त्यसमा र्याल चुहाएको हुनु पऱ्यो, कि मैले त्यसलाई चाहिँ गर्न प्रेरित गरेको हुनु पऱ्यो।
हजुर।
कुनै पारदर्शी गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, मिलाउनु छ, समस्या छ हाम्रा, छैन भन्दिनँ मैले होइन, तर वर्षौँदेखि जगडिँदै आएको समस्यालाई हामीले एकैचोटि छुमन्त्र बाचा गर्न नसकौँला होइन होइन। सबै ठाउँ हाम्रो ध्यान पनि पुग्दैन, पुर्याउन खोज्दाखेरि पनि पुग्दैन भनौँ होइन। तर के हुन्छ भने सबभन्दा ठुलो कुरो जसले कार्यान्वयन गर्ने हो त्यो पक्षहरू चाहिँ इमान्दारी नभइदिँदासँग र ती मान्छेहरू बेमानी भइदियो भने, किन त्यहाँ त 800 कर्मचारीमा एकजना बेमानी भयो भने पुग्छ क्या, होइन होइन होइन।
हजुर।
800 कर्मचारी एकजना बेमानी भयो भने पुग्छ। त्यो बेमानीलाई चाहिँ त्यो झिकेर फाल्नु भनेको त हाम्रो दायित्व हो नि त। फेरि पनि उयो के अरे खेलपट्टिएको काँडालाई चाहिँ गथाल गुदल पालेर निचारेर फाल्नुभन्दा अर्को केही विकल्प त हुँदैन होइन। त्यो माया मानेर पनि कुनै अर्थ छैन होइन।
हजुर। हजुर।
अनि अर्को कुरो के भन्दाखेरि मलाई तपाईँहरूसँग इमान्दारितापूर्वक भन्दाखेरि मलाई हाम्रो र के अरे राम्रा मान्छे चाहिएको, हाम्रो मान्छे चाहिएको होइन होइन होइन। किनभने त्यो त पोखरेली जनताले कर भई नभई ऋण तिरेर भने दिएको कर हो क्या त्यो त होइन। त्यो करमाथि पनि मान्छेले चाहिँ थोरै चाहिँ आँखा डुलाउने, थोरै हात लम्काउने हो भने त त्यो के अरे त्यो के अरे नागरिकको रगत खायो भन्दा अरू बढी के हुन्छ र भन्नु होइन। त्यसो भए त्यो 13 करोड 13 करोडको 53 73 लाखको कुरो चाहिँ अब 1 करोड 53 लाख 73 लाखको चाहिँ हिसाब मिलाउनु हुन बाँकी छ कि देखिनु पऱ्यो। देखिन भनेको नि हाम्रो सञ्चित खातामा आउनु पऱ्यो, कहिले आयो कसरी आयो भन्ने कुरो आउनु पऱ्यो। त्यो सबै कुरो चाहिँ अब हामी यो चाहिँ लगभग चाहिँ लकडाउनको बेला हामीले त्यसलाई खोज्ने कुरा र त्यसलाई चाहिँ हेर्ने कुरा त मद्दतै गरेको त होइन, किन बुझाउने कुरो त हामीलाई त सहयोगै भयो होइन। किन भन्दा नागरिकलाई दिनु छ त्यो जवाब दिन्छ, अहिले नदियो भने भोलि त दिनुपर्छ नि हामीले होइन।
हजुर।
मैले छोडेको भने मेरो नातिको पाला पनि दिनुपर्छ कि त्यो जवाब त होइन।
हजुर। हजुर।
मेरो नाति नातिनीहरू होला नि नहोला आफ्नो नाता होइन, तर पनि जवाब त दिनुपर्छ नि होइन। तेरो हजुरबाबुले तेरो चाहिँ जिजु हजुरबाबुले यो रहेछ भनेर त आउँछ क्या त्यहाँ त होइन। यो कुरामा प्रश्न छ कि फेरि पनि
हुन्छ सर, हामीले चाहिँ अब अन्तिममा चाहिँ सर तपाईँ यो निषेधाज्ञाको समयमा जुन यो विषम परिस्थितिमा पनि तपाईँहरू पनि जुन अगाडि बढिराख्नु भएको छ जनताको लागि, जुन पोखरेली जनताको लागि चाहिँ तपाईँहरू फ्रन्ट लाइनमा बसेर हिँडिदिनु भएको छ सर, यसमा चाहिँ हामी जुन पोखरेली जनताले चाहिँ एकदम चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ सर। र अन्त्यमा चाहिँ तपाईँहरू सर हाम्रो पोखरेली जनतालाई चाहिँ यो यस्तो परिस्थितिमा चाहिँ के भन्न चाहनुहुन्छ सर, जुन यो हल्ला फैलाइरहेका छन् र जुन यो निषेधाज्ञाको समयमा चाहिँ अन्तिममा सर के भन्न चाहनुहुन्छ?
होइन। यो जुन हामीले निषेधाज्ञा भनेको हाम्रो रहरले होइन, हामीले हाम्रै नागरिकहरूले पोखरा महानगरपालिका के हेरेर बसिसकेको छ। किन भन्दा हाम्रा केसहरू बढ्दै गए होइन होइन। एउटा चाहिँ अब अहिले भन्ने भने दुई दुईवटा कृषि विकास ब्याङ्क, प्रदेश कार्यालय र जिल्ला कार्यालय होइन होइन अहिलेसम्म सिल छ।
हजुर।
अनि हाम्रै वडा कार्यालय 27 अहिले पनि त्यो अब सिलै छ, किनभने त्यहीँ काम गर्ने कर्मचारीलाई देखियो होइन होइन। त्यति मात्रै होइन, अब चाहिँ बुद्ध विशाल बजारमा व्यवसायलाई पनि देखिसक्यो। अनि त्यति मात्रै होइन, वडा नम्बर 19 भन्ने हो भने तपाईँहरूलाई पनि थाहा छ एकजनाको ज्यानै गयो होइन होइन।
हजुर।
अरू त्यहाँको वडा पहिले क्रियाशील रह्यो, खट्यो, 16 पनि त्यसरी नै खट्यो। त्यहाँको त्यो के अरे कन्ट्याक्ट टेस्ट राम्रोसँग सम्पन्न गरिसक्यो। अहिले कम्ती यहाँ पनि कन्ट्याक्ट टेस्टबाट चाहिँ अब हामी यहाँ चाहिँ अब उसको माध्यमद्वारा अन्त फैलिएको छैन भन्ने ठाउँ हामी पुग्न सक्यौँ होइन। अहिले चाहिँ तपाईँ 27 नम्बर हेर्नुहुन्छ भने तालचोकको उद्योग के अरे वाणिज्य ब्याङ्क जसले चाहिँ ज्वरो हेर्थ्यो, बढी गाह्रो थियो त्यहाँको, उसैलाई देखियो। मलाई सुन्दैछु अब उसका परिवार त्यो बाहिरतिर जान सबैलाई भइरहेको छ भन्ने कुरो नै आइरहेको छ। अनि यहाँ मालेपाटनको एउटा सहकारी मार्फत त्यो बिचरा एउटा त्यो के अरे त्यो आफ्नो छोरीलाई कोर्नै लाउँछ भने अब सहकारीमा जाइरहेको यही चाहिँ हाम्रो चाहिँ एउटा नदीपुरको एउटा प्रहरीले गर्दाखेरि हाम्रो 9 नम्बर पनि एक खालको तराई तराई बन्यो।
हजुर।
यो बेलामा हामीले यो हाम्रो रहर र कर होइन, यो कम्ती हामी नागरिकहरूलाई स्वास्थ्य प्रोटोकल कायम गरिदिनुहोस्। कम्ती यो रोग भनेको सतर्कता भएन, त्यहाँ डिल छ भनेपछि मान्छे के हुन्छ फरक्क फर्केर आउँछ नि त होइन। त्यो डिल छ हामी खस्न लागेको छौँ भनेपछि त्यो डिलतिर झन् अगाडि नबढौँ। अनि त्यो नबढ्नको लागि के गर्नु पऱ्यो, नागरिकहरू कम्ती होइन आफूले अब राम्रो कुरा आफ्नै लागि हो भने ठानिदिनु पऱ्यो। यो के अरे आदेश पनि हामीले त्यसै गरेको भने नागरिकहरूका कुरा सुन्यौँ, राजनीतिक पार्टीका कुरा सुन्यौँ, होइन यो गर्नुपर्छ भन्नुभयो। अहिले थप्दाखेरि पनि हामीले नागरिकका कुरा पनि सुनिरहेका छौँ र राजनीतिक पार्टीका कुराहरू पनि सुनिरहेका छौँ, नागरिक समाजका कुराहरू पनि सुनिरहेका छौँ। होला प्रत्यक्ष आमुन्ने सामुन्ने भएर हामीले कुरा गर्न पाएको छैनौँ होला। यो बात त्यो सामाजिक, चाहे त्यो सामाजिक सञ्जाल होस्, चाहे मिडिया होस्, जहाँबाट भने पनि आइरहेको छ नि त, होइन आएन भने त्यो आइसकेपछि त्यसैलाई मध्यनजर राखेर हामीले अब अनि फेरि यो चाहिँ अब त्यो थोरै समयलाई राख्नको कारण के हो त भन्दाखेरि अब हामीले भोलिका दिनहरूमा अपनाउन पर्ने, अब किन भन्दा हामी त अब अहिले 5-6 महिना भइसक्यो नि त अब लगभग एक खालको सर्टिफिकेट नपाएको डाक्टर जस्तो भइएन र भन्नु होइन। नागरिकहरूलाई चाहिँ कसरी जतन गर्ने भन्ने कुरो त हामीले बुझिसक्यौँ नि होइन। अब यसलाई स्टेप बाई स्टेप बनाएर जाउँ र अब हाम्रो आगामी दिन भनेको जहाँ चाहिँ सङ्क्रमित हुन्छ, जहाँ ऊ हुन्छ त्यसलाई नै सिल गरेर जानुपर्छ र त्यहाँ हामीले चाहिँ महानगरपालिका वडाले भन्नुभन्दा पनि त्यहीँको नागरिकहरू सचेत बनाउनुपर्छ। र यो रोग भनेको फेरि साह्रै डरै हाल्नुपर्ने पनि जरुरत छ जस्तो मलाई लाग्दैन।
हजुर
हामीलाई पनि कतिचोटि लाएर निको भयो होला, होइन होइन हो त हामी चैत 11 गतेबाट तपाईँहरू कुदिराख्नु भएको छ, केही मिडियाकर्मीहरूलाई लागेको पनि छ, होइन होइन।
हजुर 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 हजुर
अब फेरि नलाओस् तपाईँहरूलाई मेरो शुभकामना, तर भिडिराख्नु भएको छ, त्यो के अरे त्यो कोरोना भएको ठाउँ पुग्नु भएको छ, होइन भएको ठाउँ छुनु भयो पुग्नु भएको छ, नभएको ठाउँ पुग्नु भयो होइन।
हजुर हजुर हजुर
तर के त नि भन्दाखेरि तपाईँ हामीलाई कतिचोटि लगाइसक्यो होला नि, हामी पनि भिडेका भिडै छौँ।
हजुर
दिनमा चाहिँ अब त्यो के अरे लगभग चाहिँ सयौँ मान्छे हजारौँ मान्छेसँग कन्ट्याक्टमा आएछौँ हामी, त्यहाँ चाहिँ सबै स्वास्थ्यकर मान्छे मात्रै नआयो होला।
हजुर
अनि यसले के भन्दाखेरि साह्रै डराइहाल्नु पर्ने नि होइन होइन। तर के भन्दाखेरि अहिले सावधानी भनेको अपनाउनु पर्छ है। सावधानी अपनाउँदाखेरि पहिला पहिलाको बुढाबुढीको उखान छ नि होइन, त्यो अब बार बारेमा पनि तिल पनि जोगिन्छ भने जस्तै होइन।
हजुर हजुर
यसलाई चाहिँ सचेत गराउने काम यसले गरेको छ। आम नगरवासीलाई हामी के भन्छ भन्दाखेरि आफू आफै सचेत हौँ, जे गर्नुहुन्न त्यो नगरौँ, जे गर्नुपर्ने छ त्यो मात्रै गरौँ। तर हिजो अस्तिको पहिलेको चाहिँ सहज वातावरणको हेरेर नगरौँ। अब कतिपय भन्छ नि अहिले चाहिँ तरकारी किन्न भिड लाग्छ, 5-7 दिन तरकारी नखाँदा पनि त निर्वाह आउँछ होला नि त होइन, गोली पनि खानुपर्छ भने किन सर होइन होइन होइन।
हजुर हजुर हजुर
त्यसो भएर हामीले अब कम्ती यो के अरे यो रोगको बारेमा बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। तर नागरिकहरू त्यो हामीलाई चाहिँ केही भएन भने नहिँडिदिउँ होइन, योलाई कसैले छेकेर पनि छेक्न सक्दैन, रोकेर पनि रोक्न सक्दैन। अब तपाईँ भेन्टिलेटरमै हाल्नुपर्ने भयो भने कोही बाँच्नेवाला छैन फेरि, यो चाहिँ क्लियर हो। अब आइसोलेसनमा जाने भनेको पनि औषधि खाएर निको हुने त होइन। अहिले कोरोनालाई जितेर म आयो, यतिजना मान्छे आयो भन्छन्, त्यो गफ किन गर्ने भन्छु मैले होइन। त्यहाँ लगेर न औषधि के त्यो निको हुने औषधि भयो त सधैँ निको हुन्थ्यो होला नि होइन, औषधि पाएको त छैन अहिले। त्यसो भएर यस्ता कुराहरू। अनि अर्को कुरो भनेको अहिले चाहिँ मान्छेहरूप्रति अहिले असामाजिक गतिविधि बढेर गएको छ। कोरोना भनेको हेर्नै नहुने, देख्नै नहुने, छुनै नहुने त होइन नि होइन। देख्ने बित्तिकै सर्ने होइन, भेट्ने बित्तिकै सर्ने कुरो त होइन नि त होइन। होइन मैले भने तपाईँहरूलाई पनि 17 चोटि निको भइसक्यो होला, हामीलाई पनि 50औँचोटि निको भइसक्यो होला, कुनै दिन लाग्ला हामी नबाचौँला। तर नबाच्ने कारण भन्दाखेरि हामी तपाईँहरूको त्यहाँ के अरे सञ्चारकर्मीको नाताले तपाईँहरूलाई एउटा बाध्यता छ होइन। हामी अब निर्वाचित भएको कारण नागरिकहरू सुरक्षा गर्न पनि हामी कोठाभित्र थुनिएर बस्न त सक्दैनौँ अहिले, यो बा त्यो ठाउँबाट निक्लिनै पऱ्यो छैन होइन।
बाध्य हजुर हजुर
त्यसो भएको कारणले म के भन्छु भन्दाखेरि आफू आफू अहिलेको बेला भनेको राज्यले बचाइदिएला भन्नुभन्दा पनि आफ्नो जीवन बचाउनको लागि आफैले ख्याल गर्नुपर्ने बेला छ।
हजुर हजुर
म आम नगरवासी दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु अहिले। अब मान्छेहरूका अभाव छन्दा, हल्ला छन्दा, नेगेटिभ खालको कुरा छ नि होइन। भोलि हाम्रा ऐन कानुन छन्, विधि विधानहरू छन्, यो कसैले लुकाएर कोही लुक्दैन। हेर्नुहोस् अहिले एकचोटि त लुक्ला कसैले लुकायो भने, तर चाहिँ भोलि यो बा त्यो ठाउँमा हामी सधैँलाई आएको त होइन नि यहाँ त होइन, हामीभन्दा पछाडि अर्को नै आउँछ होइन, अनि अर्को आएर नि खतल्दाखेरि भेटिन सक्छ होइन।
हजुर
त्यसो भएको कारणले यस्ता कुराहरूको हल्लाहरूको पछाडि किन लाग्ने भन्ने कुरो मेरो चाहिँ अनुरोध गर्न चाहन्छु। र बदमास छन् भने कारवाही गर्न, ऐन कानुन छ, कारवाही गर्न पनि छोड्नुहुन्न अहिले।
अनि सर जुन हामीले चाहिँ अब चाहिँ छिटै सर त्यो जुन 1 करोड 73 लाखको विषयमा नि पोखरेली जनता, सम्पूर्ण नेपाली जनताहरू यो विषयमा पनि क्लियरिफाई हुनेछन् र आगामी दिनमा चाहिँ जुन यो कोरोना भाइरसको जुन अहिले विकराल अवस्था रहेको छ यो सम्बन्धी पनि र जुन विपद व्यवस्थापनको लागि जुन अहिले बाढी पहिरोहरू गइरहेका छन् यसमा पनि महानगरले एकदम ध्यान आकर्षण दिएर चाहिँ अगाडि बढ्नेछ। जुन त्यस्ता पहिरो बाढी पीडित भएकाहरूलाई चाहिँ महानगरले हेर्नेछ र राहत प्रक्रियामा पनि महानगरले चाहिँ ध्यान पुर्याउनेछ भन्दै सर समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई। एउटा कुरो फेरि जोडिहालेँ मैले, जुन 1 करोड 73 लाखको आना आना पाइ पाइ पोखरेलले थाहा पाउने हेरेर बुझ्ने हेरेर होइन होइन, चाहे त्यो म संलग्न हौँ, मै संलग्न रहेछ भने पनि त्यो लुकाउन जरुरत छैन।
हजुर सर। हजुर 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 सर। हजुर हजुर
किन भन्दा मैले एकछिन म भएको बेलामा लुकाएर कुनै अर्थ छैन, म गइसकेपछि त्यो आउँछ होइन होइन।
हजुर
अब यस्ता कुराहरूमा मलाई हिजा गर्न पनि हुँदैन, कसैसँग कम्प्रोमाइज यो अहिलेको महानगरपालिकाको नेतृत्व गर्नेवाला छैन। अब हामी अब अलिकति वातावरण भइसके पछाडि त्यसलाई अब किन भन्दा पहिला के अरे त्यो हतारमा चाहिँ काम गर्ने, फुर्सदमा पछुताउनु नगरौँ भनेर मात्रै, किन भन्दा आर्थिक कारोबारको कुरो हो, होइन होइन कहाँ हो त त्यसो भने गर्नेलाई अहिले चाहिँ त्यो के अरे गर्ने काम मान्छेलाई मात्रै दोष लाएर पनि पार्दैन होइन, न त्यो चाहिँ त्यो व्यवस्थापन गर्न नसकेर त्यहीँ रुल मुलिएर पो रहेको हो कि होइन, होइन होइन।
हजुर।
त्यसो भएको कारणले त्यो हिजो के थियो, सजिलो थियो, जे गरे नि हुन्थ्यो, अहिले त्यति सजिलो छैन होइन। किन भन्दा मैले महालेखा परीक्षक आउँछ, जानकारहरू आउँछन्, हेर्छन्। पोखरा जस्तो महानगरपालिकामा बजेट पनि ठुलो भएको क्षेत्र नै पऱ्यो यो, होइन होइन, सबैको आँखा जानु स्वाभाविक हो।
हजुर।
त्यो गर्नु भनेको हाम्रो लागि राम्रो कुरो हो भन्छु मैले होइन। त्यसो भएको कारणले अब एउटा कुरो के भन्दाखेरि त्यहाँ बदमासी नै भयो भए त्यो कर्मचारीहरूले पनि मुला हिजा गरेर पनि मिलाउन पनि सक्थ्यो होला होइन। आखिर के अरे त्यहाँ त्यो अवसर त पाएको रहन्छ नि त होइन, होइन होइन।
हजुर।
त्यहाँ त्यो रिपोर्टमै त्यही आयो भए त हामी अरूले त खोज्थेनौँ होला होइन, किन भन्दा महालेखाको रिपोर्ट भनेर हामी छोड्थ्यौँ होला होइन। तर त्यहाँ महालेखाले जे छ त्यही राखिदियो, त्यसलाई पनि धन्यवाद दिनु पऱ्यो। अरू पोखरेलले त्यसलाई खोज्नुपर्छ भने खबरदारी त्यो पनि राम्रो कुरो हो। तर मात्र के हो त भन्दाखेरि जे हो त्यही मात्रै भनिदिए भए राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ हाम्रो चाहिँ भनाइ भएको थियो।
हजुर।
त्यसो भएर यसमा ढुक्क हुनुहोस्, किन भन्दा यहाँ लिन के अरे कमाउन आएको होइन, केही दिन भनेर आएको हो। मेरो इतिहासै त्यो भएको कारणले होइन, त्यस्ता लोभे गर्ने भए अन्त लोभ गरे भयो नि त होइन।
हजुर।
यो नागरिकहरूले भइ नभई तिरेको चाहिँ के अरे एउटा चाहिँ करमा चाहिँ लोभ गर्नु भनेको हाम्रो धार्मिक संस्कार अनुसार नि त्यो माथि गयो भने बस्ने ठाउँ पाइँदैन हेर्नु अहिले।
पाइँदैन।
त्यो कुरा म चाहिँ प्रष्ट छु भनौँ न होइन।
हजुर।
उहाँ यदि हो भने केही नहिन्छ भने त जे गरे नि भयो होइन।
हो। हजुर।
अब त्यो चाहिँ केही भयो भन्ने गर्छन्। अब मान्छेहरूले त्यो कला धर्म संस्कार संस्कृति छोडेको कारणले पनि अहिले मान्छेहरूले दुःख पाइरहेको छन् होइन।
हजुर।
त्यसो भएको कारणले यसलाई सबैले चाहिँ व्यवस्थापन गरेर जानु हाम्रो धर्म हो र हामी चाहिँ छिटोभन्दा छिटो सार्वजनिक गरेर वास्तवमा चाहिँ नागरिकहरूले वास्तवमा यो सही काम हो। गल्ती गरेछ भने मान्छे कारवाही पर्छ, होइन, जानुपर्छ र नगरेर नै हुँदैन होइन।
हजुर।
त्यसमा चाहिँ हामी कतै खुट्टा कमाउँदैनौँ। अब मैले सुन्ने गरेको पनि छु, कर्मचारीले कारवाही गर्न सकेन भने कर्मचारीले कारवाही गर्ने विधि र प्रक्रिया त पुऱ्याउनु पऱ्यो होइन।
हजुर।
तपाईँहरूसँग भन्दाखेरि अब चाहिँ निजामती ऐनअनुसार के हुँदो रहेछ भने नि लोकसेवा आयोगसँग एकचोटि परामर्श सोध्ने भन्दा राय लिने भन्दो रहेछ होइन। अब त्यो छैन भने के सरकारी वकिलसँग राय लिने भनेर लगाइरहेको छौँ हामी।
हजुर।
जे भन् उनको अब निजामतीमा यो छ, हिजो स्थानीय सरकार सञ्चालनमा अहिले नभए पनि हिजो चाहिँ स्वायत्त शासन ऐन अनुसार त छ त होइन। अब ऊ चाहिँ निष्क्रिय भए पनि त्यहाँबाट आएको कर्मचारीले त्यहाँ त्यही अनुसार टेकेर जान त सकिने भयो होइन। त्यसो भएर यो कुरा धेरै ढुक्क भयो हुन्छ। किन ढुक्क यस अर्थमा के भन्दाखेरि नबिराउनु नडराउनु होइन।
हजुर।
त्यसो त्यो गर्ने चाहिँ तपाईँहरूले जुन एउटा चाहिँ महानगरवासी पालिकाका अब धेरै कुरा होला तर पनि एउटा थोरै भने एउटा इस्युमा मेरो कुरा मेरो भनाइहरू राख्ने अवसर पनि दिनुभयो। र यो विशेष गरी यो महामारीमा चाहिँ जो महामारीको बारेमा विशेष गरी चाहिँ के अरे आदेश होइन, निषेध आदेशको बारेमा नागरिकहरूलाई सुरक्षा कसरी प्रदान गर्ने भन्ने कुरामा जुन आफ्ना महानगरपालिकाको एउटा कुराहरू राख्ने अवसर दिनुभयो, यो तपाईँको मिडियालाई पनि हार्दिक बधाई दिन्छु। तपाईँहरू यो अप्ठ्यारो स्थितिमा पनि आउनुभयो, यहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि कम्ती हानि अब त्यहाँ आखिर बाँचे नै के गर्न सकिन्छ। अब चाहिँ के अरे स्वास्थ्य प्रोटोकललाई कडाइका साथ तपाईँहरूले पनि पालना गरिदिनुहोस् र तपाईँहरूको मिडिया मार्फत नागरिकहरूलाई पनि पालना गर्न अनुरोध गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
सर, धेरै धेरै धन्यवाद सर।